शिक्षा वित्तीय समृद्धिको सारथी।
यसलाई हामीले सही तरिकाबाट सदुपयोग गऱ्यौँ, तर चलाउन सक्यौँ, नियामकीय निकायले सही तरिकाबाट त्यसलाई अनुगमन गर्यो भने जहाँसम्म लाग्छ यो धेरै नै राम्रो हो। र यसले चाहिँ तपाईँको चाहिँ अन्य देशहरूको हामीले चाहिँ यदि मार्जिनको कुरा हेऱ्यौँ भनेदेखि चाहिँ निकै राम्रो गरेको अवस्था पनि छ। जस्तो भारतको कुरा, बङ्गलादेशको कुरा, मलेसियाको कुरा, यो मार्केटको एउटा इन्स्ट्रुमेन्ट हो। अहिले संरचनागत सुधारको रूपमा पनि यसलाई लिन सकिन्छ हैन। भनेपछि तपाईँको चाहिँ यसले त्रिकोणात्मक हिसाबले, त्रिपक्षीय हिसाबले यसले चाहिँ तपाईँको चाहिँ मार्केटलाई फाइदा पुर्याएको हुन्छ। जस्तो लगानीकर्ताको हिसाबले चाहिँ तपाईँको यसले एउटा अवसरको रूपमा चाहिँ सिर्जना गरेको हुन्छ। त्यो अवसरलाई सदुपयोग गर्ने हिसाबले चाहिँ नि यसलाई क्याच गर्न सकेको हुन्छ। तपाईँको मार्केटमा लिक्विडिटीको हिसाबले चाहिँ तपाईँको यो फाइदाजनक देखिन्छ। भनेदेखि सरकारलाई चाहिँ रेभिन्यू जेनेरेटको हिसाबले पनि यो फाइदाजनक देखिन्छ।